मानिसहरू हावाको कुरा गर्छन्, तर हावा कसरी प्रदूषित भयो भन्ने त्यतातिर सोध्दै सोध्दैनन्, आगो बाल्छन्। फोहोर नजलाउँ, हावा स्वच्छ राखौँ। नेपालमा विभिन्न रोगहरूबाट हुने मृत्युमा वायु प्रदूषणको कारण प्रमाणित भएको छ। वायु प्रदूषणको कारणले मानिसको श्वास प्रश्वासमा समस्या, दीर्घकालीन फोक्सोको रोग, मुटुको रोग, मस्तिष्कघात, तल्लो श्वास प्रश्वास प्रणालीको सङ्क्रमण र नवजात शिशुको मृत्यु समेत हुने यस्ता रोगहरूबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा हावाको कुरा गरौँ जनचेतनामूलक कार्यगोष्ठी युएसएआइडी संस्थाबाट काठमाडौँ महानगरपालिकाको संयोजनमा कामनपा 18 वडाका जनवासीको उपस्थितिमा हावाको कुरा गरौँ, वातावरण स्वच्छ राखौँ, रोगबाट बचौँ भन्ने सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा 18 का वडा अध्यक्ष नुच्छेकाजी महर्जन वडावासीहरू समक्ष आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।
हिजो अस्ति चाहिँ हावाको कुरा गरौँ भनेर भनिरहँदाखेरि चाहिँ के हुन्छ त भन्दा यो नचाहिने कुरा गर्ने गरेको भनेर चाहिँ हावाको कुरा गर्न आयो, हावाको कुरा भनेर चाहिँ हामी भन्छौँ। तर हामीले बुझ्नै पर्ने कुराहरू चाहिँ अब भन्नुपर्दाखेरि सबैभन्दा पहिला प्लास्टिक बाल्नु हुँदैन, धुलो बाल्नु हुँदैन, अथवा धुलो सफा गर्दाखेरि कसरी बस्नुपर्छ चाहिँ विभिन्न कुराहरू, गाडीको धुवाहरू, अब सबै चाहिँ धुवाहरू चाहिँ भनेर भनिरहन्छ। त्यसैले हाम्रो वडाले, मैले अथवा 18 वडाले चाहिँ विभिन्न समयमा स्वास्थ्य परीक्षणका कार्यक्रमहरू गरिराखेका छौँ। त्यो स्वास्थ्य परीक्षणको कार्यक्रम भनेको रोग लागेर उपचार गर्नुभन्दा पनि रोगै लाग्न नदिनु बेस हुन्छ भन्ने उक्तिलाई सार्थक बनाउनको लागि हाम्रो वडाका वडावासीहरू स्वस्थ र निरोगी रहून् भन्ने उद्देश्यले हामीले कार्यक्रम गरिराखेका छौँ। यसलाई अब तपाईँहरूले पनि साथ दिएर यसलाई अगाडि बढाउनु पर्दछ भन्ने चाहिँ कुरा राख्न चाहन्छु। अब अलिकति अर्को अब औषधि नै उपचार गर्नुपर्छ भनेर भनिरहँदाखेरि अब म यो त चाहिँ उदाहरणको लागि के भन्छु भने अब कतिजनाले चाहिँ अब यहाँ अघि धुलोको चाहिँ कुरा पनि आयो। धुलो हामी बजार्छौँ, कोठा सफा गर्छौँ, तर कोठा सफा गरेर त्यो धुलोलाई एक कुनामा चाहिँ मात्र राख्छौँ, त्यसलाई बाहिर उचित ठाउँमा व्यवस्थापन गर्न सकेन भने त्यो धुलो फेरि फैलिएर यो कोठाभरि फेरि फोहोर हुन्छ। त्यसकारण यस्ता कुराहरू चाहिँ सबै चिजलाई विचार गर्नु पर्दाखेरि यस्तै हावाको कुरा चाहिँ गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ वरिपरि वातावरण सफा राख्यौँ, हाम्रो चाहिँ वरिपरि भएका खानाहरूलाई व्यवस्थित रूपमा खान सक्यौँ र अर्ग्यानिक रूपमा चाहिँ हामीले खान सक्यौँ भने चाहिँ यो हावाको कुरा गरेको चाहिँ हामी आफ्नो लामो जीवन जिउनको लागि यो कुरा गरिराखेका छौँ। त्यसकारण पनि चाहिँ अब यो हावाको कुरा गर्दाखेरि हामी कति निरोगी रहने हो, यो हावाको कुराले चाहिँ तपाईँहरूलाई चाहिँ मतलब एउटा जानकारी दिने कुरा भइराखेको छ। तपाईँहरू चाहिँ यसमा चाहिँ सचेत भएर लाग्नु पर्दछ भन्ने चाहिँ कुरा गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिकाद्वारा सहरी योजना आयोग र वातावरण व्यवस्थापन विभागले कुहिने फोहोर र नकुहिने फोहोर वर्गीकरण गरी फोहोर सङ्कलन गर्ने कार्य भइरहेको छ। काठमाडौँको फोहोर काठमाडौँमा नै न्यूनीकरण गरी कम मात्रामा 20% मात्र ल्यान्डफिलमा लाने गरी यसको लागि प्रत्येक घरबाट कुहिने फोहोर र नकुहिने फोहोर दुई भागमा छुट्याई महानगरपालिकाको फोहोर सङ्कलन गाडीमा ल्याउन सचेतना साथ काठमाडौँ महानगरपालिकाका वडा 18ले घर दैलो फोहोर सङ्कलन अभियान सुरु गरेको छ। सांस्कृतिक सहर समृद्ध महानगर बनाउन वडावासीहरूलाई जनचेतना जगाउन हरेक दिन 2 डस्टबिन कुहिने फोहोर र नकुहिने फोहोर घर दैलो फोहोर सङ्कलन अभियानमा काठमाडौँ महानगरपालिकाका सहरी योजना आयोगका सदस्य सरस्वती मानन्धरज्यूले फोहोर वर्गीकरण विषयमा यसो भन्नुहुन्छ।
विगत एक वर्षदेखि हामीले चाहिँ यो फोहोरलाई चाहिँ सोर्समा नै वर्गीकरण गरिकन फोहोरलाई चाहिँ न्यून गर्ने कार्यहरू गर्ने क्रममा आज हामी यस वडा 18मा आइपुगेका छौँ। यसको कारण भनेको हामीले चाहिँ स्रोतमा नै फोहोरलाई चाहिँ वर्गीकरण गरेर ताकि फोहोर चाहिँ हामीले चाहिँ काठमाडौँको फोहोर काठमाडौँमा नै न्यूनीकरण गरिकन चाहिँ कम मात्रामा मात्र 20% मात्र चाहिँ हामी चाहिँ ल्यान्डफिल साइटमा लाने गर्ने क्रममा चाहिँ हामी यस ठाउँमा आइपुगेका छौँ र हामीले यो कार्यक्रमलाई चाहिँ आजदेखि सुरु गरेका छौँ र यो कार्यक्रम चाहिँ हामीले 10 वार्ड कोर सिटीमा गर्दै आएका छौँ र यसको उद्देश्य भनेको हामीले चाहिँ आफ्नै घर आँगनबाट चाहिँ कुहिने र नकुहिने छुट्याउने र कुहिने फोहोरलाई चाहिँ हाम्रै ठाउँमा चाहिँ मलमा परिवर्तन गर्ने र विभिन्न नकुहिने फोहोरलाई पनि चाहिँ विभिन्न प्रकारका फोहोरहरू चाहिँ हामीले जस्तै डाइपर भयो, सेनिटरी प्याडहरू भयो, सिसा लगायतका अन्य फोहोरहरूलाई पनि सोर्समा नै हामीले चाहिँ वर्गीकरण गरिकन थोरै मात्रामा चाहिँ हामी ल्यान्डफिल साइट हामी लाने गरेका छौँ। यदि यसको कुरा नमानेमा चाहिँ हामीले चाहिँ जरिवाना तथा दण्ड।
चाहिँ हामीले चाहिँ गरिने चाहिँ गरेका छौँ र यसको लागि चाहिँ हाम्रा सबै सम्पूर्ण यहाँ वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरूले चाहिँ हामीलाई साथ दिइरहेका छन् र विभागबाट विभागका कर्मचारी लगायत नगर प्रहरीले पनि यस कार्यक्रमलाई सहयोग गर्न लागि चाहिँ हामी यस ठाउँमा चाहिँ आइरहेका छौँ।
काठमाडौँ नगरपालिकाले घर दैलो फोहोर सङ्कलन अभियान एक वर्ष अगाडिदेखि नै सुरु गरिएको हो। फोहोर न्यूनीकरण गर्नका लागि यो अभियान चलाउँदै गर्दा काठमाडौँ महानगरपालिकाको भित्री सहर वडा वडामा फोहोर न्यूनीकरण लागू गर्ने सन्दर्भमा काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागका सदस्य राजाराम कर्मचारीज्यूले फोहोर वर्गीकरणबारे आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिकाले करिब 11 महिना अगाडिदेखि यो फोहोर वर्गीकरण कार्यक्रम सञ्चालन गरिरहेको छ र वडा वडामा फोहोर वर्गीकरण गर्ने क्रियाकलापमा हाम्रो काठमाडौँ महानगरपालिका अन्तर्गतको भित्री सहरी वडाहरूमा अहिले यो कार्यक्रमलाई, फोहोर वर्गीकरण कार्यक्रमलाई अलिकति लागू गर्न खोजिरहेको छ। हाम्रो गाडीहरू पनि कुहिने र नकुहिने अथवा चाहिँ हरियो र निलो त्यो कार्यक्रमहरू गाडी समेत र माइकिङ समेत र अहिले वडा वडामा हामी आइरहेको छौँ। यस सन्दर्भमा हामी 18 वडामा आइपुगेका छौँ। विशेष गरेर फोहोर मैलाबाट सृजित हुने रोग व्याधि अस्ति पनि त्यही यहाँले सुन्नुभयो होला, जस्तै कि डेङ्गुको कुराहरू, लामखुट्टेको कुराहरू, यो सबै फोहोरको मैलाको कारणले हुने हो, पानीको फोहोर पानीको कारणले हुने हो। त्यस कारणले चाहिँ फोहोर मैला फोहोर पानीको एउटा अन्तर सम्बन्ध छ। त्यसलाई न्यूनीकरण गर्नलाई एउटा उदाहरणको लागि मात्रै हो, न्यूनीकरण गर्नको लागि हामीले फोहोर मैलालाई वर्गीकृत गर्नुपर्छ। फोहोर मैलाबाट हुने रोग व्याधि सिर्जितलाई चाहिँ हामीले अलिकति हेलचेक्र्याइँ लापरवाही गरेको कारणले हुने रहेछ र स्रोतमै फोहोर वर्गीकरण गर्दाखेरि हामीले त्यसबाट चाहिँ नि धेरैभन्दा धेरै रोगबाट चाहिँ नि हामीले यो न्यूनतम कुराहरूमा हामीले यो फोहोर मैलाबाट हुने सिर्जित हुने फोहोर यो रोग व्याधिलाई कम गर्न सकिन्छ भन्ने कुराहरू हो र त्यसमा चाहिँ वडा 18 वडामा आइपुगेको अवस्था हो। र विशेष गरी हामीले फोहोर मैला वर्गीकरण गर्दाखेरि एउटा मल बनाउन सकिने जुन दुर्गन्ध आउने फोहोरहरू हुन्छ त्यो छुट्याइदिनुहोस्, अथवा चाहिँ तपाईँ आफैले मल बनाउनु भए पनि घरायसी घरमै फोहोर मल बनाउनु पनि हुन्छ भन्ने एउटा कुरा भयो भने अर्को चाहिँ नि बेच्न सकिने फोहोरहरू रिसाइकल हुने फोहोरहरू जुन उद्योगको लागि काम लाग्छ त्यो हामीले चाहिँ नि फोहोर चाहिँ नि मा मिसिएर गएको अवस्था छ, त्यो स्रोत हो भने अर्को एउटा चाहिँ नि हामीले अब घरमा अहिले ल्यान्डफिलमा फाल्नै पर्ने फोहोरहरू जस्तै कि डाइपरहरू, त्यसपछि सेनिटरी प्याडहरू, धारिलो सिसाका टुक्रा टाक्रीहरू, त्यसै गरी अब घर घरमा पनि पहिला जस्तो होइन यो हाम्रो औषधिजन्य फोहोरहरू पनि रसायनहरू जस्तै औषधि बाँकी रहेको, त्यसपछि अब डायबिटिजहरूले चाहिँ सुईहरू लिने यो गरेको छ। त्यसले गर्दा हस्पिटलजन्य फोहोरहरू, हानिकारक फोहोरहरू पनि मिसिएर आउने गरेको छ। त्यसले पनि छुट्टा छुट्टै कलेक्सन गर्नुको लागि यो अभियान चलाएको हो।
कम मात्रामा फोहोर उत्सर्जन गर्नका लागि काठमाडौँ महानगरपालिकाले घर दैलो फोहोर सङ्कलन अभियान लागू गरी प्रत्येक वडामा कुहिने र नकुहिने फोहोर वर्गीकरण, हरेक दिन 2 डस्टबिन, यो तरिका सराहनीय छ। यसलाई निरन्तरता गर्नुपर्छ भन्ने धारणा राखी काठमाडौँ महानगरपालिका वडा 18 का वडा अध्यक्ष नुच्छेकाजी महर्जनज्यूले वडावासीहरूलाई सन्देश प्रवाह गर्नुभयो।
काठमाडौँ महानगरपालिकाले जुन तरिकाले फोहोर सङ्कलन गरिराखेको छ त्यसलाई सकेसम्म कम मात्रै चाहिँ उत्सर्जन गर्नको लागि चाहिँ हामीले यो कार्यक्रम गरेका हौँ। महानगरपालिकाको एउटा छुट्टै चाहिँ जुन कार्यक्रम अनुसार यो आज मात्र होइन, यो धेरै पहिलादेखि नै सुरु गरेको, तर चाहिँ अहिले चाहिँ जोरतोरका साथ चाहिँ लागू गर्नको लागि हामी अगाडि आइराखेका छौँ। त्यसकारण चाहिँ सबै वडावासीहरूले अथवा सबै काठमाडौँवासीहरूले यो फोहोरलाई कुहिने र नकुहिनेको रूपमा चाहिँ हामीलाई चाहिँ बाहिर ल्याइदियो भने एउटा हाम्रो आफैले पनि गर्न सकिन्छ। काठमाडौँ महानगरपालिकाले पनि कमभन्दा कम मात्रै चाहिँ फोहोर चाहिँ हामीले विसर्जन गर्नको लागि चाहिँ तपाईँहरूले ल्याउने फोहोरलाई दुई प्रकारले चाहिँ बाँडिएर चाहिँ ल्याउनु भयो भने सजिलो हुन्छ। हामीले घरमा पनि यो कुहिने फोहोरलाई मल बनाउन सकिन्छ, नकुहिने फोहोरलाई चाहिँ हामीले बिक्री गर्न सकिने अवस्थाहरू छ। त्यसकारण चाहिँ यस्ता कुहिने र नकुहिने फोहोर छुट्याएर गर्नु भने यो त आम्दानीको चाहिँ स्रोत पनि बन्छ भने अर्को चाहिँ खर्च गर्नु नपर्ने गरी हामी कौसीमा गमलाहरू राख्छौँ, करेसा बारी चाहिँ केहीले खेती गरिराखेको अवस्था पनि छ। कुहिने फोहोरबाट चाहिँ मल बनाएर चाहिँ त्यसरी चाहिँ गमलामा राख्यौँ भने हामीले बाहिरबाट मल किन्नुपर्ने आवश्यकता हुँदैन।
त्यसकारण खर्च नगर्नु पनि आम्दानी हो भन्ने बुझेर चाहिँ त्यो कुहिने फोहोरबाट मल बनाऊ, नकुहिने फोहोर चाहिँ कवाडी मार्फत चाहिँ अब बिक्री वितरण गरेर त्यसबाट पनि आम्दानी गरौँ भन्ने चाहिँ मूल उद्देश्यसहित आज हामीले चाहिँ यो 18 वटामा कुहिने र नकुहिने फोहोर छुट्याउनको लागि, छुट्याएर मात्रै बाहिर दिनको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ। सकेसम्म घरमै प्रयोग गरौँ, सकेनौँ चाहिँ अप्ठ्यारो छ, मिल्दैन भने मात्रै बाहिर फोहोर चाहिँ दिउँ, यसरी छुट्याएर दिउँ भन्ने उद्देश्य र चाहिँ जनसचेतनाको रूपमा चाहिँ आज हामीले कार्यक्रम गरेका छौँ। मलाई लाग्छ, मलाई विश्वास छ, हामी सबै महानगरवासीहरूले सफा, स्वच्छ र हराभरा चाहन्छौँ, तर आफैबाट सुरु गरौँ भन्ने चाहिँ नियम चाहिँ लागू गर्नुपर्दछ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै यो हाम्रो 18 वडाका चाहिँ सबै वडावासी, महानगरवासी लगायत आज उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ सङ्घ संस्थाका प्रतिनिधि एवं हाम्रो यो जुन आयोजक चाहिँ यो वातावरण विभाग लगायत काठमाडौँ महानगरपालिका 18 वडाका कर्मचारी, स्वास्थ्य स्वयंसेविका, सबै सफाई मजदुरहरूलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।